राजनीति गर्न खोजिराख्नु भएको छ, राजनीति गर्न जान्नु भएन।
कसरी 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 कसरी
कसरी भने अब यहाँनिर चाहिँ यो प्रसङ्ग पनि जोडौँ। प्रकाण्डजी, विप्लवजी तात्कालीन समयमा माओवादी पार्टीमा निकै प्रखर रूपमा चाहिँ बोलीको पनि पाको, एकदम स्पष्ट बोल्ने भनेर चाहिँ तपाईँहरू चिन्नुहुन्थ्यो।
अहिले पनि छौँ।
अहिले यो त अर्को पार्टीको कुरा पर्खनुहोस् न। अब यहाँनिर आउँदाखेरि जनयुद्ध भयो, सशस्त्र जनयुद्ध, 12 बुँदे सम्झौता भयो, तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, पहिलो संविधान सभाको निर्वाचनमा लगभग लगभग त्यत्रो सिट ल्याउनु भयो, तपाईँहरू मन्त्री पनि बन्नुभयो, सबै चिज भयो। तर त्यहाँनिर के भयो भने त्यहाँनिर तपाईँहरूले दाउ मार्न खोज्नुभयो, दाउ यो मानेमा मार्न खोज्नुभयो। जनयुद्धको धङधङ्गी थियो, संसदीय अभ्यासमा आइसकेपछि खेलो बवाल थियो, त्यहाँनिर तपाईँहरूले चाहिँ प्रचण्डलाई नराम्रो देखाउनु भयो, पार्टी विभाजन गर्नुभयो। पर्खनुहोस् है एउटा प्रसङ्ग। त्यसपछि वैद्यजीसँग आउनुभयो, वैद्यजीसँग आइसकेपछि त्यहाँ पनि कुरा मिलेन, वैद्यजीले त छोड्नुहुन्थेन। अर्को यो जनयुद्ध पनि सफल भएको छैन, केही पनि भएको छैन भनेर तपाईँहरू फेरि जानुभयो, 2-3 वर्ष कतातिर भूमिगततिर जानुभयो, केही मान्छेहरूको हत्या पनि गर्नुभयो, केही टावरहरू पनि विस्फोट भए, ध्वंस भए। त्यसपछि 3 बुँदे गर्नुभयो, याद छ नि, 3 बुँदे गरेर आउनुभयो। त्यसपछि कोही स्थान भएन, फर्की फर्की फेरि त्यही एउटा समाजवादी मोर्चा भनेर तपाईँहरू आउनुभयो। समाजवादी मोर्चा हुँदा हुँदै यी पुराना दलसँगै मिलेको हो नि तपाईँहरू, होइन? त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि अहिले त्यो विगतको कुरालाई कोट्याइ कोट्याइ जहाँ जहाँ तपाईँहरू फाइदा हुन्छ त्यहाँ गर्न खोज्नुहुन्छ, सक्नु भएको छैन। अहिले जेनजीको आन्दोलनलाई चाहिँ स्पिरिटलाई तपाईँले लोकतान्त्रिक अभ्यास, अन्तरिम सरकारले गरेका कामलाई काम होइन, जेनजीको मुभमेन्ट अर्कै खालको थियो भनेर जुन तर मार्नको लागि निर्वाचन आयोगमा दल दर्ता गर्दै हुनुहुन्छ, यहाँ पनि बुद्धि पुगिया छैन भनेर भन्छन् कि बाहिर चाहिँ।
हजुर, यस्तो हो हजुरको एउटा कुरा के भन्नुहुन्छ भने अहिले पनि हाम्रो पार्टीको नेसनल पोजिसन भनेको आजका मितिमा अझ आउँदा हजुरको जेएनजी विद्रोहपछि।